फोरेल माछा तयारी भइसकेर सलादको साथमा हामी खान रेडी छौँ। यसरी बनाएर सलादसँग खाँदा चाहिँ खाना माछालाई पचाउने काम गर्छ, किनकि माछाले गर्दा ग्यास्ट्रिक बढ्ने काम हुन्छ। अवश्य हजुरहरू पनि खानुहोला टेस्टी माछाको साथमा। हाम्रो माछा यो तरिकाले रेडी हुँदैछ। हजुरआमाको माछा बनाउने तरिका, सबैभन्दा पहिला नुन, फोरेल माछामा नुन हाल्दै हुनुहुन्छ। एउटा एउटा माछामा नुन हाल्दै राख्दै हुनुहुन्छ। माछामा मसला, पिठो त्यो माछा पकाउनको लागि हाल्दै हुनुहुन्छ मेरी हजुरआमाले।
תבלינים, אבל אין לי.
यो इजरायली स्टाइल हो पकाउने, बोल्ने नेपाली हो। त्यहाँ कलर आओस् भनेर मसला र बेसार हाल्नु हुँदैछ पिठोमाथि, ताकि माछालाई डुबाएर छट्ट फ्राई गर्नको लागि। आछि यो पाप्रिका, ब्ल्याक यो रेड पेपर कि के भन्छ यसलाई थाहा छैन, यो कलर आउनको लागि रातो लगाएको। अब हजुरआमाले ताई बसाउनु हुँदैछ। तसै गदल
לא יודעת איך עושים את זה שיהיה אש גדולה.
केन केन।
יש.
अब हजुरआमाले माछा बनाउनु हुँदैछ। माछा बनाउने हजुरआमा चाहिँ यहाँ हुनुहुन्छ। तेल हाल्दै हुनुहुन्छ आवश्यक अनुसार, भन्दा पनि थोरै त हाल्नुभएको छ।
יש, שלא יהיה מתחת ליד. מחמאה, זה פשוט טעם אחר.
अनि यसलाई पिठोमा मोलेर यसरी हाल्नुभएको छ। यो फोरेल माछा हो।
זה בצל לא מספיק.
प्याजलाई त्यसरी साइडमा, त्यसलाई टेस्टको लागि यहाँ माछालाई चाहिँ यसरी प्याकिङ गर्नुहुँदैछ माथि। यसरी मजाले पहिल्यै मोलेको पिठोमाथि भिजाउनु भएको छ कि भरे टेस्टी हुनको लागि। यो प्याज डढेपछि स्वाद आउँछ। यसलाई घिउ पनि लगाउने भन्नुभएको छ। क्यान्सल
אם את שמה חמאה, אז זה טעם אחר.
तस्किमी।
אז טיפה יש לה. זה כבר מכירים כמו בת משפחה. כפי שיש.
हजुरआमाले आलमोन्ड पनि हाल्नुहुँदैछ। आलमोन्ड बोक्रा फुस्केको यो आलमोन्ड हाल्नुहुँदैछ। त्यहाँ डढेपछि आलमोन्डको पनि टेस्ट अर्कै हुन्छ र यो माछामा पनि टेस्ट अर्को हुने कारणले गर्दा आलमोन्ड बदाम राखिराख्नु भएको छ। देख्न सक्नुहुन्छ सानो सानो टुक्रामा आलमोन्ड, त्यो टेस्टको लागि हो। प्याज
טוב שהשארתי למחבת הזו. יש גם קטנה כזו, יש? השארת?
बिसेर यो माछा खाएपछि मजाले ग्यास एकदमै भिटामिन हो। माछा खाइसकेपछिको पेटको मजा नै अर्को हुन्छ।
תביאי עכשיו איזה צלחת גדולה. עוד פעם. כן,
यो प्याजको टेस्ट,
माथि
यो फ्राई गरेको प्याजको टेस्ट नै अर्को हुन्छ। यसमा आलमोन्ड पनि छ। यो माथिबाट सेतो सेतो देखेको आलमोन्ड हो।